हेलो गाइज, नमस्ते। ल है, जतिखेर खाना खाएकै भिडियो राख्छ, जतिखेर खाना खाएकै भन्नु होला, देखाएको भन्नु होला, देखाउन त देखाएकै हो, के खाएँ भनेर, के गरेँ भनेर। किनभने मेरो यही भिडियोमै लाइक र भ्युज यहीमै आउँछन् है। यो सिप्लिकानको अचार यतिखेर सिजनमा मर्ने गरी खानुपर्छ, अफ सिजनमा पाउँदैन। अनि फेरि यो अस्ति त्रिशुलीबाट ल्याएको 5 मुठा ल्याएकोमा 3 मुठा फालियो घाँस सास, 2 मुठा ठरिएको थियो। अस्ति 2 छाक खाइयो, अब एक पोका बाँकी छन्। अब सिजनमा त खानै पर्यो। ए कति खाएको मात्रै राख्ने, कति देखाउन परेको भन्यो भने होला। खाएकै मन पराउँछ, डान्स सान्स गर्न जानिन्न, जस्तो जाने त्यही राख्ने, आफ्नो प्रतिभा देखाउने यही ठाउँ हो। अनि काउली र आलुको तरकारी छन् आज। हाम्रो बागलुङ बेनीतिरको बोली काउली र आलुको तरकारी, भात छ, नेवारी राइस। अहिले त म नेवारी खान्छु है। अनि मोही त खानै पर्यो। अनि यो अचार एकदम पिरो भएको भएर मैले खुर्सानी ल्याएको छुइनँ है। ल हेलो गाइज, नमस्ते। मेरो खानेकुरा देखिहाल्नुभयो के खान लाएँ भनेर होइन। अब सिप्लिकानको अचार हो, एकदम मनपर्छ। सिजनमा त खानुपर्छ सिप्लिकान, निउरोको अचारहरू खानुपर्छ के, कोइरालाको अचारहरू। सिप्लिकानको अचार यस्तो मिठो बब्बाल। अब मान्छेले देखाइ भन्नुलाई देखाउने नै हो। अनि कतिजना सन्चै हुनुहुन्छ भनेर भन्नुहुन्छ। जसले मलाई माया गरेर अपडेट दिइरहेको छ नि, हेऱ्यो भने थाहा हुन्छ कि म सन्चो बिसन्चो के छु भनेर। ल मलाई फेरि काउली पनि एकदम मनपर्ने तरकारीमा पर्छ क्या। ओ my God. ल फर्स्ट बाइट तपाईँहरूलाई आउनु, तपाईँहरूले त खाएन भने बल्ल म खान्छु ल। सुकुटी पनि सकियो, फेरि आउँदैछ आज पोखराबाट सुकुटी। जतिजनालाई चाहिन्छ मगाउन सक्नुहुन्छ है। सुकुटी अस्ति बनाएको थियो, बहिनीले पठाएको थियो, सकियो। अनि फेरि आज आउँदैछ है सुकुटी। चाहियो हामी थियौँ, धेरै बनाउँदैन, ठिक्क ठिक्क बनाउने, किनभने मैले अचार बनाउने भएको भएर अचार बनाउनु सुकुटी नै छ होला भन्ने हिसाबले मलाई सोध्छन्। अनि सोधिसकेको कस्टमरलाई छैन भन्न मन लाग्दैन है। अनि मैले सुकुटी आज फेरि पोखराबाट आउँदैछ, त्यस कारणले काँक्राको अचार सक्यो, काँक्राको अचार बनाउन छ। तरकारीमा आलु नमिसाइ नहुने, जे तरकारीमा आलु नै मिठो हुन्छ है, फेरि त नमिसायो भने हुँदैन। अनि ट्याक्कै तरकारीमा त्यसरी खाने। आजकल त एउटा मात्रै आलु हाल्छौँ हामीले, मिसाउँछौँ, अनि त्यति साह्रो खाँदैन। अनि सरी, अनि अस्ति पोखराबाट आउने बेला बहिनीले नि अस्ति 10 केजी आलु ल्याएको थियो ह्याङ्जाको, बाँडे दुई तिनजनालाई बाँडे, यहाँ राखेँ, यत्रो यत्रो उम्रियो, उम्रेर नभएर फेरि फालिदिएँ के। अब मलाई केही पनि चाहिँदैन। अनि अस्ति साइली दिदीले नि के हालिदिउँ भन्दा, मलाई केही पनि नहाल। अब लोकल चामल पोखरा त जेठाबुढा चामल ल्याएर खान्थेँ, त्यो खानु हुँदैन। अस्ति अलिकति मेरो दाइले राखिदिएको थियो एक पाथी जति, त्यही पनि खाएको छैन। एक छाक मेरो अस्ति साथी आउँदा एक छाक चलाएर खाइयो, खाएन जेठाबुढा राइस पनि। अनि अहिले झन् साइली दिदीले के हालिदिएँ भने तँलाई कसैले बहिनीले के हालिदिउँ भन्दै थियो। केही पर्दैन, अब मलाई पुग्छ। पहिला पहिला पो रोग लागेको थिएन, जेठाबुढा चामलहरू ल्याएर मैले अटुट्टै घरमा ल्याएर खान्थेँ। जसरी मैले दही ल्याएर अटुट्टै राख्थेँ, जेठाबुढा चामल पनि साथीभाइ आउँदा खाँदा, कोही कोही बेला मुख मिठो गर्न खानालाई लोकल तरकारीहरू के के पकाउँदा मैले जेठाबुढा राइस पोखरा त ल्याएर खान्थेँ। अब त्यो पनि मलाई खान हुँदैन। अस्ति एक पाथी ल्याएको, त्यही एक पाथी चामल नि एक छाक मात्रै खाइयो, त्यो पनि मेरो साथीहरूलाई खाना खान बोलाउँदा। त्यही भएर अनि मैले बहिनीहरूलाई केही पनि पर्दैन भनेको। अनि अस्ति बहिनीले घिउ, सिमीको दाल पनि, पोहोर आमाले सिमीको दाल, मुस्ताङको सिमीको दाल पनि एक वर्ष लगाएपछि पुरानो भइसक्यो, पाक्दैन। मलाई अब केही पनि नहालिदेऊ भन्छु क्या। अब किनेर खानै पर्छ। पोखरामा नि हाम्रो घरमा सबै किनेर खाने हो, यहाँ नि किनेर खाने हो। अब किनेर कसैले हाल्यो, यहाँ खाइन्न, नखाएपछि अनि के काम छ र, होइन? अब भयो भनेपछि मैले पोखरातिर बहिनीहरूलाई, आमालाई, साइली दिदीलाई त्यो पनि। अनि ठुलो दिदीले नि अस्ति लसुन लान्छस् भने जा, अब दिदीले त बिचरा मायाले लसुन लैजा भन्दै थियो। अब यहाँ लसुनकै खाने जस्तो हुन्छ, अदुवा लसुनकै होइन। अब थुप्रै हुन्छ नि हाम्रो अदुवा लसुन त, अब 1-2 किलो ल्याएर खानुभन्दा त बरु भइरहोस्, पर्दैन। मेरै घरमा अदुवा लसुन त अब अचारले गर्दाखेरि एकदम मजाले धेरै हुन्छ नि। मैले भो भो भो, मलाई अब केही पनि हाल्नु परेन।